भगवान शिवलाई बेलपत्र चढाउँछौँ। बेलपत्र चढाउनुको एउटा साइन्टिफिक रिजन छ। यसमा विभिन्न प्रकारका औषधीय गुणहरू हुन्छ, जसले शरीरका रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्नुको साथसाथमा पाचन क्रियालाई पनि, स्वास्थ्यको लागि पनि एकदम लाभकारी गुण छ भने बेलपत्रमा विषलाई नाश गर्ने एउटा चमत्कारी तत्त्व पनि छुपेको हुन्छ। र जब हामी भगवान शङ्करलाई बेलपत्र चढाउँछौँ, त्यसले भगवान शिवको शरीरमा जो उहाँले धारण गर्नुभएको विष छ, त्यो विषलाई घटाउने एउटा गुण पनि त्यसमा हुन्छ भने त्यो बेलपत्र जो तीन पत्रहरू सहितको हुन्छ, त्यो तीन पत्र सहितको बेलपत्र जो कुनै पनि छेद नभएको, कुनै पनि प्वाल नभएको हुन्छ। बेलपत्र भगवानलाई चढाउनुले हामीलाई तेस्रो नेत्रको पनि उजागर गरेको हुन्छ। जसरी भगवान शङ्कर हरेक समय यी दुवै शरीरका नयनहरू बन्द गरेर, भौतिक नयनलाई बन्द गरेर तेस्रो नेत्र खोलेर ध्यानमग्न हुनुहुन्थ्यो, त्यसरी नै हरेक प्राणीभित्र त्यो तेस्रो नेत्र छ। तेस्रो नेत्र खुल्ने कुरालाई पनि बेलपत्रले सम्झाएको हुन्छ भने तीन गुणहरू पनि यदि सत रज तम गुणहरू यदि भगवान शिवको चरणमा तिमीले चढायौ भने तिम्रो भक्तिभाव त्यो सत रज तम गुणबाट पनि भगवान शिव प्रसन्न भएर आफ्ना वरद हस्त भक्तहरूमाथि हर समय पारिरहनुहुन्छ भन्ने यो पनि एउटा तर्क छ। त्यसैले यो बेलपत्र चढाउनुले पनि हामीलाई एउटा भौतिक, एउटा वैज्ञानिक तथ्य मात्रै नभएर आध्यात्मिक तथ्यसँग पनि यसले हामीलाई जोड्नको लागि सहयोग पुर्याइरहेको।